पैसा धरी लग्यो।
धरौटीको पैसा दरी लगेको छ 75,000।
9,75,000।
उइकी बुढीकैसँग हामीले भिडियोसम्म मोबाइलमा स्क्यान गरेर राखेको यहीँ मनिका टारको मान्छे उहिले हामीले अहिले चौकी हालेको छौँ, समातेको छ।
कहाँको मान्छे हो? मान्छे को हो त्यो समात्या छ अहिले?
उइकी बुढीलाई धरौटीमा छुटाइदिएको छ यिनीहरूले।
ए गजब रहेछ त यार।
भने
उसको बुढीलाई धरौटीमा छुटाइहाल्यो, उसका बुढालाई हाम्रा छोरासँग लिएर राखेको छ। अन्त हाम्रा छोरासँग के लडन पनि राखेको, बच्चाहरू त हान्न पनि सक्छ नि त।
जो छुटाउँछु भन्ने मान्छे चाहिँ त्यो भित्र पसेको मान्छेसँगै पस्यो।
उसले सुब्बाको नाउँ बेच्यो, सपना मल्लको नाउँ बेच्यो, न्यायाधीशको नाउँ बेच्यो, अदालतका नाउँ बेची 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 बेचिकन हाम्रा पैसा खान्छ त्यसले। 9,75,000 हामीले गरिब जनताले कहाँबाट ल्याउने अब त्यो पैसा भन्नु त?
कहाँको मान्छे, को मान्छे भन्नु, नाम भन्नु न।
मनिका टारको के नाम भन्नु त? हरिबहादुर थापा, हरिबहादुर थापा मगर हो है, थापा मगर।
हरिबहादुर थापा।
खतरा
के जेन्जीकै आन्दोलनमा हो?
जेन्जीको आन्दोलनमा अस्ति भर्खर हाम्रो धरौटीसम्मको 1,75,000 मेरो लगेको छ।
मतलब चाहिँ त्यो जेन्जीको मान्छे, जेन्जीकै आन्दोलनमा सहभागी भएको मान्छे हो कि वकिल सुकिल केही अरू केही हो?
वकिल पनि होइन, त्यो के नै एउटा खाने यहीँ भेटाएको माइतीघरमा त्यो दलाली रहेछ कि।
ए त्यो यहाँ भेटाउनु भयो अनि
दलाली छुटाइदिन्छु भने त्यस्तरी खायो।
विश्वास लागेर तपाईँहरूले नै उ गर्नुभयो।
विश्वास लागेर केही पढ्न पाउनु होला, केही इक्जाम दिनु होला बच्चाहरू होइन भनेर त्यस्तो अहिले हामीसँग नबस्ने बास छ, खाने बास छ। मेरो त न रुम पनि लिएको छ, भाडा पनि लिएको छ, पढाइ छुट्यो होइन।
पढाइ पनि छुट्यो नि त बच्चाहरूको।
मेरो छोरा त क्रिकेटमा सिलेक्ट भएर दिल्ली जान लागेको छ, त 5 लाख रुपियाँ खर्च गरेँ मैले मेरो छोरा लागि भनेपछि अहिले त्यत्रो पढाइ किन अहिले मैले यही माइतीघर मण्डलामा बसेर मैले तिहार हाल्न परेपछि मेरा छोरासँग लिएर मलाई पनि राख्दिनँ, म पनि जान्छु थिएँ। त्यति छ भने सरकारको हिम्मत होइन भने मेरा छातीमा गोली हान्न आउनु पर्यो होइन भने अहिले म हस्पिटल फ्यान्ट भएर अहिले म आधा घन्टापछि होस आएर म हस्पिटल बसेर आएको मान्छे होइन।
अब त्यस्तो पीडितलाई त ठग्नु भएन नि, पापी रहेछ मान्छे है।
हो ठग्नु भएन, किन ठग्नु भयो? मेरा छोराको पेसी असारका महिना हजुरले सार्नुभयो भनेपछि नि तपाईँले त्यसलाई मेरो पैसा खाएका मान्छेलाई कसरी न्याय दिनुभयो, कसरी धरोटीमा दिनुभयो? मेरा छोरालाई दिन्न धरोटीमा भन्दाखेरि मुसिङ लड्यो नि त अहिले अदालतको मान्छे होइन। तपाईँ नबोल्नु भन्यो, किन नबोल्नु? तपाईँले मेरा छोराले गरेर परिवर्तन ल्याएको सरकार, तपाईँ नलड्नु भन्नुहुन्छ भनेर मैले गर्दाखेरि म त्यही ढलेँ नि त। ढलेर त्यही प्रशासनले मलाई त्यहाँबाट अहिले हस्पिटलमा छोडेर बहिनी तपाईँका पैसाले औषधि गरी जानु भनेर प्रशासनले पनि भन्यो रे। मैले आफ्नो व्यक्तिगत पैसाले औषधि गर्न लगाएँ मलाई।
अब
मैले पैसा कहाँबाट पाउने अहिले?
तपाईँहरूकै छोराछोरीले बनाएको सरकार होइन, जेन्जीले बनाएको सरकार, अब के न्याय पाउला भन्ने आश छ त तपाईँहरूलाई?
होइन, न्याय पाउँछु, जबसम्म न्याय पाउन तबसम्म उठ्दैन। जसले उठाल्छ नि मेरा लागि गाडी घोडा पनि जिन्दाबाद छन्, त्यसमा पनि मर्ने हुन् यताका होइन भने चाहिँ हामी दुईटी रुखमा गएर पनि यहाँबाट जाँदासम्म फटक हालेर पनि मर्ने हौँ। जबसम्म छोड्दैन तबसम्म उ गर्दैन। मेरा गाउँका सांसदले पनि कुरा उठाएको छैन, तर बिरम बैद भन्ने एउटा ती दाजु हुनुहुन्छ, तिनले मात्रै बेली मेरा छोराको विषयमा त्यो प्रतिशतको बैठकमा उहाँले मात्र उठाउनु भएको छ। उहाँलाई म यहाँबाट धेरै धेरै सम्मान छ। मलाई त्यति गरिदिए मेरो छोरो नछुटे पनि दुईवटा कुरा निकालिदिएकोमा मैले यति सम्मान गर्छु, यति सम्मान। यहाँपछि पनि म उहाँलाई हेर्छु क्षेत्रबाट सबैजनालाई होइन।
कति आमा हुनुहुन्छ तपाईँहरू सबै गरेर?
हामी छौँ 1500 जना छौँ, 1500 जना छौँ।
1500 जना विभिन्न ठाउँहरूबाट होइन?
विभिन्न एकै वडाबाट छैन, हामी कोही पर्साबाट छौँ, कोही बाह्रबाट छौँ, कोही
उहाँ चाहिँ पर्साबाट।
तपाईँ पनि राख्नुहुन्छ दुई कुरा राख्नुहुन्छ दुई
हजुर राख्नुहुन्छ नि उहाँ। अनि त्यति अहिले त हामी मात्रै ठिकै छ भने आज भोलि हाम्रो पछाडि पनि आउने मान्छे होला। 1500को बाबामाको कसैको केही हुने नै नातो नेउरो कोही नहोला होइन।
हो नि, स्वतन्त्र पाउनु है त।
यस्तो गर्न पाउनुहुन्न के सरकारले पनि। दुई तिहाईको सरकार छ, हाम्रा छोरालाई छुटाइदिनु पर्यो छिटोभन्दा छिटो जसरी भए पनि।
एकछिन उहाँलाई बोलाइदिनु ल, अब
छोराको नाम के भन्नुभयो?
मेरो छोराको नाम अनुपम भण्डारी हो सर।
अनुपम भण्डारी।
हजुर,
ए, कैलाली होइन त?
कैलाली लम्कीचुवा नगरपालिका वडा नम्बर 4बाट मेरो छोरो पढ्दै थियो यहीँ, त्यहीँबाट छोप्यो।
हजुर। कति टाइम भयो उहाँ पर्नुभएको छोरा?
8 महिना भयो हजुर, केही पनि सुनाइ छैन,
8 महिना भइसक्यो, अझसम्म केही छैन।
दिदी तपाईँ अलिक अगाडि आउनु त।
पैसा त्यति खाइसक्यो सर।
अलि अगाडि आउनुहोस्।
केही अब वकिललाई त मेहनत गरेको दिनै पर्यो।
तपाईँ कहाँदेखि हो दिदी?
हजुर।
अनि अर्को पनि दलाली लागेर 9,75,000
तपाईँ कहाँदेखि आउनुभयो?
म ढुम्बाराई 4 नम्बरमा बस्ने।
खाइसक्यो।
मेरो घर पर्सा जिल्ला ठोरी हो। मेरो छोरा अब 23 गतेको घटना पछि गएको थिएन, 23 गते 24 गतेको घटनामा यस्तो यस्तो भएर ल्याएको छ चोकेर। कार्तिक 3 गते लक्ष्मी पूजाको दिनमा मेरो छोरालाई हामीलाई थाहा पनि छैन, घरबाट उठाएर लगेको होइन त। पुलिसहरूले उठाएर लगेको थाहा छैन। हामी त भित्र थियौँ, पेपर गर्दा उसलाई बाटोमा सडकमा फुलपेटमा राखेको बच्चालाई उठाएर उसले घरबाट लग्यो होइन त। हामीलाई लगेको थाहा पनि छैन। बच्चालाई हामीले त अपहरण गर्यो भनेर सोचेको छ, गुन्डाहरूले लग्यो भनेर हामी घरमा सबै बाबाआमा हामी रुवा बास थियो, लगेको थाहा पनि छैन। बच्चा लगेर 3 दिनमा खबर आयो। यस्तो गरेर उनीहरूले बच्चा लगेर बच्चालाई नाना थरी मुद्दा लगाइदिएको छ पुलिसले होइन त। बच्चालाई हुने नहुने त्यो बच्चाले गलत केही गरेको छैन। मैले भिडियो हेरिसकेँ, तर बच्चाले मारेको देखाएको भए मैले पनि यो बच्चाहरूलाई म जेल सजाय गर्न तयार छु। मेरो बच्चाले मारेको देखायो भने होइन त। मेरो बच्चाहरूले त्यो बच्चाहरूले कुनै यो अहिले लगेको जतिजना जेलमा छ नि, म सबजनाको बच्चाले कुनै गल्ती पनि गरेको छैन। बिना कसुरमा त्यहाँ राखेको छ सबजनालाई।
तर त्यो बच्चाहरूलाई चाँडोभन्दा चाँडो यो सरकारले निकालिदिनु पर्यो।
तपाईँको भनाइ मतलब अब केही पनि अन्याय नगरी जेन्जी आन्दोलनमा गएकाहरू चाहिँ जेलमा जानु पर्यो अनि अन्याय गर्ने चाहिँ बाहिर भयो भन्न खोज्नु भएको तपाईँहरूले चाहिँ।
गाडीमा हिँड्यो,
गाडीमा हिँडेछ अन्याय गर्नेले चाहिँ के गर्नेले चाहिँ केही नगर्नेहरूले चाहिँ त्यहाँ बसेर सजाय भोगेर बसेछ।
गाडी चलाउने
त्यो सबै यो मुद्दा खारिज गरेर यो बच्चाहरू सब त्यहाँ जेलमा भएको सब निकाल्नु पर्यो। होइन भने यो आमाहरू यो सडकमा मर्न तयार छ कि आन्दोलन गर्न तयार छ कि, हामी पनि ल्याउँछु। यो छोरा निकालेर भने हामी यहीँ सडकमा मर्न तयार छ, आन्दोलन यहीँ गर्न तयार छ, हामी ज्यान फाल्न तयार छ सबजना।
अब जेन्जीकै आन्दोलनबाट बनेको सरकार हो।
खाना खाएको छैन, म 3 दिन भइसक्यो अनसन बसेको यो बच्चाहरूको लागि। यो मुद्दा खारिज गरिदिनु पर्यो, हाम्रो बच्चाहरूले विदेश जानु पर्यो, पढ्ने बाटो सबले बनाइदिनु पर्यो। यो सरकारले हेर्नु पर्यो चाँडोभन्दा चाँडो। यो सरकारले हेरेन भने हामी यहीँ सडकमा मर्न तयार छ, बाँच्न तयार छैन। अब सबैजना यति पिरोला दिएको छ कि बाउ आमाहरू कति 7 महिना भइसक्यो हिँडेर बसेको, कसैले सुनाइ गरेको छैन। पैसा माथि त्यही प्रति पैसा खाएको छ, त्यही माथि आधार निकालिदिन्छु भोलि निकाल्छु भनेर यति पीडा सहेर बसेको छ।
उसुरे मेरो पैसा खा।
यो सरकारले चाँडोभन्दा चाँडो हाम्रो कुरा सुनिदिनु पर्यो, सबको मुद्दा खारिज गरेर त्यो जेलमा भएको जतिजना छ त्यतिजनालाई चाँडोभन्दा चाँडो निकालिदिनु पर्यो यो सरकारले।
अहिले अब छोरा कतिमा पढ्नुहुन्थ्यो? पढाइदिन इक्जाम दिन पाउनु पाएन।
12 सिद्धेर अब ब्याचलर जोइन गर्ने भनेर बसेको बच्चालाई त्यसरी लगेर त्यसरी नाना थरी मुद्दा लाएर तिनीहरूले जेलमा राखेको छ बिना कसुरमा। तर मैले पनि सक्छु नि त, मेरो बच्चाले मारेको रहेछ भने म पनि जेल त त्यसलाई आजको सजाय दिन तयार छ। बिना कसुरमा त्यसरी लगेर नाना थरी मुद्दा लाएर राखेको छ। तर आमाहरू यहीँ मर्न तयार छ, अब जहाँ घरमा जाँदैन।
अब
हाम्रो त बस्ने बास किन दुःख गरेर खाएर साइकलमा धुप बेचेर त्यो छोरालाई मैले हुर्काएको, यत्रो क्लास पढाएर यत्रो दुःख गरेर हुर्काएको छोरा हो। हाम्रो काठमाडौँमा घर छ, के छ, गरिबको छोराछोरीलाई चाहिँ त्यत्रो न्याय नपाउने, धनीमानीको छोरालाई मात्रै न्याय पाएर हुन्छ। धनीमानीको छोरा निस्किसक्यो सब त्यहाँबाट, थाहा छैन त्यो बच्चाले सबैले भनिसक्यो निस्किसक्यो भनिसक्यो, ज्यान मानी पनि निस्किसक्यो। तर हाम्रो बच्चाहरूले नि युनिक श्रेष्ठ।
तपाईँको छोराको नाम चाहिँ के नि? युनिक श्रेष्ठ हो। तपाईँ पर्साबाट आउनुभएको होइन?
म पर्सा जिल्लाबाट।
अनि तपाईँहरू अब यसरी भोकै कति दिन बस्नुहुन्छ? सरकारसँग के अपिल गर्नुहुन्छ अब?
अब कतिसम्म यो बच्चा ननिकालेसम्म भोक भोकै यही सडकमा मर्ने हामी किन बाँच्ने त? हाम्रो दुःख गरेर अहिले पढाएर अब यो छोराले कमाएर हामीलाई दिन्छ भनेर त त्यो छोरालाई यहाँ काठमाडौँ ल्याएर पढाएँ। अहिले त्यही छोरालाई बिना कसुरमा लगेर त्यत्रो नाना थरी मुद्दा लाएर उनीहरूले राखेको छ त म किन बाँच्ने? अब यो सरकारले निकालेन भने हामी मर्न तयार छौँ, बाँच्ने कसको लागि?
1500 जना मात्र रोडमा गएको होइनन् होइन?
हस् दिदी, तपाईँको नाम चाहिँ के हो भनिदिनुहोस् त।
युनिक श्रेष्ठ, मेरो अञ्जना श्रेष्ठ।
तपाईँको नाम चाहिँ? अञ्जना श्रेष्ठ, पर्सादेखि आउनुभयो है।
पर्सा जिल्ला।
हस्, धन्यवाद।